स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को कम्पलसरी म्याथको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोरभन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ विषयमा कमजोर हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने तपाई म्याथ विषयमा A+ grade ल्याएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईहरुलाई 100% ग्यारेन्टी गर्छु। भिडियो हेर्दाखेरि मेरो च्यानलमा गएर त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्टमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिट अनुसारको फरक फरक फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्रा चाहिँ च्याप्टरको छुट्टै एउटा फोल्डर बनाएको छु, त्यहाँ अल्जेब्राको मात्र हिसाब छ। त्यस्तै गरेर सेट अथवा भेनचित्रको पनि छुट्टै एउटा फोल्डर बनाएको छु, त्यहाँ सेटको मात्र हिसाबहरू गरेको छु। त्यसरी तपाईँले क्याटेगोरी अनुसारले हेर्नुभयो भने तपाईँले बुझ्न र हिसाब खोज्न सजिलो हुन्छ। आजको क्लासमा भेनचित्र अथवा सेटको क्वेसन नम्बर 6, 7 र 8 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले भेनचित्रको दुईटा भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिला चाहिँ ती दुईटा भिडियो हेर्नुहोला। ती दुईटा भिडियो वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेरेपछि तपाईँहरूले भेनचित्रको बेसिक कुरा पनि बुझ्नुहुन्छ, प्लस भेनचित्रको सजिलो तरिकाले बुझ्नुहुन्छ। डाइरेक्ट यो भिडियो नहेर्नुहोला, वान बाई वान गरेर क्लास 1, क्लास 2, क्लास 3 गरेर सिरियल वाइज हेर्दै जानुहोला। र क्वेसन नम्बर 6 मैले सारिसकेको छु। यहाँ क्वेसन नम्बर 6 को पहिला क्वेसन पढौँ। कुनै एउटा परीक्षामा 100 जना विद्यार्थीहरूमध्ये जम्मा विद्यार्थी कति रहेछन् त? 100 जना रहेछन्। अब पहिला चाहिँ के के दिएछ त्यो लेख्दै जाउँ। सल्युसनमा जम्मा विद्यार्थी सङ्ख्या 100 जना, जम्मा विद्यार्थीलाई यान युले जनाइन्छ। मैले यो पहिला पनि भनिसकेको छु। जम्मा विद्यार्थी कतिजना रहेछन्? 100 जना, 100 जना लेख्यौँ। अब त्यसपछि क्वेसन पढौँ। 80 जना विज्ञानमा उत्तीर्ण गरे। विज्ञानमा उत्तीर्ण भनेको पास। 80 जना चाहिँ विज्ञानमा उत्तीर्ण भए, अर्थात् 80 जना विज्ञानमा पास भए। त्यही लेखौँ अब। विज्ञानमा उत्तीर्ण, विज्ञानमा उत्तीर्ण, यान विज्ञान भनेको साइन्स, यस विज्ञानमा कतिजना उत्तीर्ण भएछन्? 80 जना। त्यस्तै गरेर 71 जना गणितमा उत्तीर्ण। गणितमा कतिजना पास भएछन् त? 71 जना। अब त्यही लेखौँ यहाँ पनि, गणितमा उत्तीर्ण, यान गणितलाई म्याथ भनिन्छ, याम। कतिजना छन् त गणितमा उत्तीर्ण? 71 जना। जे जे क्वेसनमा दिइरहेछ त्यही त्यही सारिरहेको छु मैले, केही छैन हिसाब। क्वेसनमा जे जे छ त्यही त्यही सारिरहेको छु। 100 जना विद्यार्थी भनेको जम्मा विद्यार्थी 100 जना लेखेँ। 80 जना विज्ञानमा उत्तीर्ण, विज्ञानमा उत्तीर्ण 80 जना लेखेको छु। 71 जना गणितमा उत्तीर्ण, गणितमा उत्तीर्ण 71 जना लेखेको छु। त्यही सारिरहेको छु मैले। र 10 जना दुवै विषयमा अनुत्तीर्ण, 10 जना चाहिँ दुवै विषयमा अनुत्तीर्ण भनेको फेल भएछन्। दुवै विषयमा अनुत्तीर्ण, दुवै विषयमा अनुत्तीर्ण भनेको साइन्स र म्याथ दुवैमा अनुत्तीर्ण भनेको फेल। यदि नेगेटिभ कुरा बुझायो, अनुत्तीर्ण भए, फेल भए भने उल्टो उल्टो कुरा बुझायो भनेपछि मैले के भनेको छु? कम्प्लिमेन्टले जनाउने। कतिजना रहेछन्? 10 जना, 10 अनुत्तीर्ण र 7 जनाले परीक्षा नै दिएनन् गरे। यसको अर्थ जम्मा विद्यार्थी 100 जना थियो, 7 जनाले परीक्षा नै दिएनन्। 7 जना परीक्षा नै दिएनन् भनेपछि तिनीहरूलाई गन्न पाइएन। यसको अर्थ यहाँनिर 100 जना रहन्छ, 7 जना घटाउनु पर्यो, 7 जना परीक्षै दिएनन्। -7 गरौँ यहाँ, -7 गर्दा कति आउँछ? 93। अब यहाँनिर जम्मा विद्यार्थी कतिजना रहेछन्? क्वेसनमा त 100 जना भन्यो, तर लास्टमा के भन्थ्यो? 7 जनाले परीक्षा नै दिएनन्। यसलाई घटाएन, अब हामीले घटाउनु पर्यो। 7 जनाले परीक्षा नै दिएनन्, एक्जाम नै दिएनन् भनेपछि 7 जनालाई गर्न पाइएन। त्यही भएर 100मा 7 घटाउने 93 जना। यहाँनिर भनेको अब 93 जना भयो। यो बुझ्नुहोस् है। दुवै विषयमा अब अर्को के सोधेको छ क्वेसनले ए नम्बरमा, दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या भनेको दुवै विषयमा पास हुने सोधेछ, त्यो पनि लेखौँ। दुवै विषयमा उत्तीर्ण भनेको पास, उत्तीर्ण, नम्बर अफ दुवै विषयमा पास, दुवै विषयमा उत्तीर्ण, दुवै खाने, दुवै नाच्ने, दुवै ठाउँ घुम्ने, यस्तो भन्यो भने मैले इन्टरसेक्सन भनेको छु पहिला पनि है। एस इन्टरसेक्सन एम, दुवै विषय भनेपछि इन्टरसेक्सन। कम्प्लिमेन्ट भनेको फेल भए नेगेटिभ कुरा बुझायो भनेपछि कम्प्लिमेन्ट बराबर दुवै विषयमा अनुत्तीर्ण, उत्तीर्ण चाहिँ सोधेछ, यसलाई चाहिँ हामीले एक्स मानौँ, एक्स मान्नु पर्यो। यहाँ क्वेसन दिएको छैन। दिएको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। अब हामीले भेन चित्रबाट लेखौँ है, भेन चित्रबाट गरौँ, भेन चित्रबाट, अब भेन चित्र बनाऊँ। भेन चित्रमा बनाऊँ, हेर्नुहोस् है, दुईवटा चिज छ, दुईवटा विषय छन्, दुईवटा गोलो बनाउनु पर्यो। अब यसलाई चाहिँ साइन्स मानौँ, यस विज्ञान, यसलाई चाहिँ म्याथ गणित। पहिला जहिले पनि भेन चित्र भर्दाखेरि मैले के भनेको छु, पहिलाको भिडियोमा पनि भनिसकेको छु, जहिले पनि भेन चित्र भर्दा बिचको भर्ने, बिचकोबाट सुरु गर्ने। बिचको भनेको इन्टरसेक्सन, इन्टरसेक्सन कहाँ छ? इन्टरसेक्सन एक्स मानेछौँ, एक्स लेख्ने। अब साइन्स भरौँ, साइन्स विज्ञान कति छ? विज्ञानमा उत्तीर्ण 80। अब 80मा 80 मात्रै डाइरेक्ट लेख्न पाइन्न, 80मा यो बिचकोलाई घटाउने एक्सलाई, 80 माइनस एक्स। अब म्याथ कति छ? 71, 71 जना। अब 71 जना, यसमा पनि यो बिचको घटाउने, जहिले पनि यता र यता लेख्दाखेरि यो बिचको घटाउँदै लेख्दै गर्ने। अब बाहिर भनेको कम्प्लिमेन्ट, दुईटा भेन चित्रभन्दा बाहिरको भनेको कम्प्लिमेन्ट कहाँ छ? कम्प्लिमेन्ट यहाँ 10 10। अब भेन चित्र सकियो। अब एनयु बराबर, एनयु भनेको टोटल, टोटल भनेको सब जोड्नु पर्यो। एनयु भनेको यो प्लस यो प्लस यो प्लस यो, भेन चित्र भएको सबै जोड्ने। पहिला यो लेखौँ, 80 माइनस एक्स प्लस, अब यो पनि जोडौँ एक्स प्लस यो पनि जोडौँ 71 माइनस एक्स, 71 माइनस एक्स प्लस, अब यो बाहिर पनि जोडौँ 10 10। एनयु भनेको यो यु भनेको यो सब लेख भनेको हो। एनयुको अर्थ सबै जोडेर लेख्ने थियो, यो सब जोड्नु पर्यो, यो सबै। अब अर एनयुको मान हामीलाई दिएको छ क्वेसनले, एनयु भनेको कति? 93। एनयुको ठाउँमा 93 लेख्न पायो। अब यो माइनस एक्स र प्लस एक्स काट्न पाइन्छ। अब 80मा 71 जोड्ने, त्यसमा फेरि 10 जोड्ने, यो तिनवटा जोड्ने, 80 प्लस 71 प्लस 10 कति हुने भयो? यो तिनवटा जोड्नुहोस् क्यालकुलेटरले, 161 होला है। 80मा 71 जोड्ने, 10 जोड्ने, 161। अब के बच्यो अर्को? माइनस एक्सको माइनस एक्स। और अब माइनस एक्सलाई बराबरभन्दा अगाडि ल्याऊँ, प्लस एक्स भयो, उता 161 बच्यो, अगाडि 93 छुटेछ, यो पछाडि दिँदाखेरि माइनस 93 भयो। देयरफोर एक्स बराबर यस यो र यो घट्दा कति हुने भयो? 161मा 93 घटाउनु पर्यो, 68 होला है। 161 माइनस 93 क्यालकुलेटर हान्नुहोस्, यता 7 यता 61, 68, एक्सको मान 68। अब क्वेसनले के सोधेको हामीलाई? दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी, दुवै विषयमा उत्तीर्ण भनेको number of science intersection math भनेको दुवै विषयमा उत्तीर्ण के कति मानेको थियौँ? एक्स मानेको थियौँ। एक्स भनेको कति आयो? 68, 68 जना। यही एन्सर। यस्तै गरेर क्वेसन नम्बर 7 पनि हेर्नुहोस् है। पहिला चाहिँ क्वेसन पढौँ। 4,60,000 विद्यार्थीहरूमध्ये 20% एसईई परीक्षामा अवर्गीकृत भए। अवर्गीकृत भनेको एनजी, एनजी भनेको नन ग्रेड, कुनै पनि ग्रेड आएन गरे, जम्मा ग्रेड नआउने, जम्मा एनजी कतिजना? 20% भएछ। 20% कतिको 20%? यति टोटल विद्यार्थी यतिको 20% अवर्गीकृत एनजी भए। अब हामीले चाहिँ यसलाई कसरी लेख्ने हो भन्दा जम्मा, यसलाई जम्मा सङ्ख्या नमान्ने, किनभने जम्मा सङ्ख्या 20%मा मान्नुपर्छ, किनभने अवर्गीकृत भनेको छ 20%, टोटल एनजी आउने 20% छन्। अब 20% मध्ये अवर्गीकृत भएका मध्ये 40% विज्ञानमा मात्र र 35% गणितमा मात्र अवर्गीकृत भएका छन्। भनेको हामीले कुरा कसो गरेछौँ भनेपछि अवर्गीकृत भनेको एनजी कुरा मात्रै गरेछ, टोटल एनजी आउने कति छन् त? जम्मा अवर्गीकृत हुने, अवर्गीकृत, जम्मा अवर्गीकृत भनेको एनयु, जम्मा एनजी आउने अवर्गीकृत भनेको एनजी है, यो बुझ्नु होला तपाईँले, नन ग्रेड भनेको जम्मा अवर्गीकृत एनयु भनेको कति छ? माथि हेर्नुहोस् त, 20% एसइई परीक्षामा अवर्गीकृत भए एनजी भएको अरे। जम्मा एनजी आउने कति रहेछन्? 20%, 20%। अब 20% यसलाई सङ्ख्यामा निकाल्नु पर्यो, पर्सेन्टमा लेखेर भएन, सङ्ख्यामा निकाल्नु पर्नेछ। 20%लाई सङ्ख्यामा कसरी निकाल्ने? मैले अगाडिको पनि यस्तै एउटा हिसाब पनि गरेको छु, त्यो पनि हेर्नु होला पहिला। यहाँ टोटल यो छ, यसलाई यसले गुणन गर्ने। टोटल सङ्ख्या जुन जनामा दिएको हुन्छ त्यो जनामा दिएकोलाई पर्सेन्टले मल्टिप्लाई गऱ्यो भने सङ्ख्यामा आउँछ। 4,60,000 इन्टु गुणन गर्ने यसलाई 20, अब पर्सेन्ट हटाउँदाखेरि तल 100ले भाग गर्ने। यो 4,60,000 इन्टु 20 अपन 100 गरेपछि पर्सेन्ट हट्छ। यो र यो गुणन गर्ने, 100ले भाग गर्ने। क्यालकुलेटर हान्नुहोस्, यो इन्टु यो डिभाइड 100 गर्नुहोस्, कति आउँछ? 2 छक्के 12, 2 चौको 8, 3 0, 92,000 है। यो र यो गुणन गर्नु, 100ले भाग गर्नु, ठ्याक्कै यो आउँछ। यसरी नकाट्नु होला, काट्नुभन्दा डाइरेक्ट क्यालकुलेटर हान्ने सजिलो हुन्छ तपाईँहरूलाई। एनयु आयो, 20% भनेको एनयु आइसक्यो। त्यसपछि के भनेको छ? अवर्गीकृत भएका मध्ये 40% विज्ञानमा मात्र गरे, विज्ञानमा भनेको छैन, विज्ञानमा मात्र पनि थपेछ, 40% विज्ञानमा मात्र। अब त्यही लेखौँ, विज्ञानमा मात्र अवर्गीकृत, अवर्गीकृत। अब मात्रवाला कुरा आयो भने यान ओ गर्ने, यान अन्ली विज्ञान भनेको यस साइन्स। कतिजना? 40% गरे, जनामा छैन कि पर्सेन्टमा छ। पहिला जस्तो यो अन्ली चाहिँ लेख्छिन् कि अन्ली किन नलेख्ने? यदि विज्ञानमा भन्यो भने चाहिँ अन्ली नलेख्ने, विज्ञानमा मात्र, गणितमा मात्र, मात्र मात्रवाला कुरा आयो भने यो ओ भनेको अन्ली भन्ने बुझिन्छ, यो ओ चाहिँ लेख्नु नछुटाउनु होला। विज्ञानमा मात्र अवर्गीकृत हुने 40%। अब ए पर्सेन्ट हटाउनु पर्यो, के गर्ने? अघि गरे जस्तै गरेर अब जम्मा सङ्ख्याले गुणन गर्ने। जम्मा सङ्ख्या भनेको अब यसलाई नमान्ने, जम्मा सङ्ख्या यहाँ आइसक्यो, जम्मा अवर्गीकृत हुने कति आएको छ? 92,000। अब यसले गुणन गर्ने, यसले यसलाई गुणन गर्ने, 92,000 इन्टु 40 अपन 100, अपन 100 किन गऱ्यौँ? यो पर्सेन्ट हटाइदिउँ, पर्सेन्ट हटाएपछि 100ले भाग गर्नुपर्छ। कति आउँछ? यो र यो गुणन गर्नु, 100ले भाग गर्नु, दुईवटा शून्य, 4 दुना 8, 9 चौको 36, 36,800 है। यो र यो गुणन गर्ने, 100ले भाग गर्ने, 4 दुना 8, 4 9 36, यति 36,800। अलिक क्लियर भएन है यो, 36,800 यो भयो। अब त्यस्तै गरेर र 35% गणितमा मात्र गरे। अब यहाँ पनि त्यस्तै गरेर लेखौँ, गणितमा मात्र अवर्गीकृत, गणितमा मात्र एनजी आउने, यान अन्ली याम, म्याथ भनेको याम, यसमा पनि अन्ली, किनकि त्यहाँ पनि गणितमा मात्र भनेछ, गणितमा पनि मात्र लगाएपछि यान अन्ली याम। कति पर्सेन्ट भनेछ? 35% गरे, 35%। अब अघि गरेको जस्तै गरेर यो पर्सेन्ट हटाउनु पर्यो, पर्सेन्ट हटाउनलाई यान न्युले गुणन गर्ने, यान न्यु भनेको कति आएको छ? 92,000। यसलाई गरे जस्तै 92,000 इन्टु यसलाई गुणन गर्ने 35 अपन 100, अपन 100 किन गरे? पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गर्नु पर्यो। अब यहाँ पनि यो इन्टु यो भाग 100 गर्नु, कति आउँछ है? म पनि क्यालकुलेटर हान्छु। यो र गुणन गर्ने, 100ले भाग गर्ने, 92,000 इन्टु 35 भागा 100 गर्दा 32,200 आउँदो रहेछ है। यो र यो गुणन गर्ने, 100ले भाग गर्दा 32,200। अब त्यस्तै गरेर तर अब यहाँसम्म भइसक्यो, अब यहाँबाट तर 5% अरू नै विषयमा अवर्गीकृत भएछन्। 5% भनेको यो दुईटा भन्दा बाहेक अरू नै विषयमा भनेको कम्प्लिमेन्ट, दुवै विषयमा भनेपछि इन्टरसेक्सन हुन्छ, दुवैभन्दा बाहेक अथवा अरू नै विषय भनेको कम्प्लिमेन्ट।
5% चाहिँ अरू नै विषयमा अवर्गीकृत भएछन्। अब त्यस्तै गरेर यहाँ पनि लेखौँ, अरू नै विषयमा अवर्गीकृत भनेको यान अरू नै विषय भनेको कम्प्लिमेन्ट गर्ने, यान साइन्स युनियन म्याथको कम्प्लिमेन्ट कति पर्सेन्ट? 5%, 5% बराबर। अब 5 को पनि पर्सेन्ट हटाउनु पर्यो, यानयुले यसलाई गुणन गर्ने, यानयु भनेको कति छ? 92,000, माथि गरेको जस्तै गरेर 92,000 इन्टु 5 अपन 100। अब यहाँ पनि यो र यो गुणन गर्नु पर्यो, 100ले भाग गर्नु पर्यो, कति आउँछ हानौँ है, क्यालकुलेटर हान्नुहोस् तपाईँहरूले पनि। 92,000 इन्टु 5 भागा 100, 4,600, 4,600 आयो। अब के सोधेको थियो? जम्मा अवर्गीकृत भएको सङ्ख्या निकाल्नुहोस्। जम्मा अवर्गीकृत सङ्ख्या भनेको जम्मा अवर्गीकृत सङ्ख्या माथि निस्किसकेको छ, 92,000 आइसकेको छ यो माथि। त्यसपछि कतिजना विज्ञान र गणित दुवैमा अवर्गीकृत भएछन्, दुवै विषयमा अवर्गीकृत भनेको दुवै विषय भनेपछि कम्प्लिमेन्ट। अब हामीले यहाँ के लेखौँ भनेपछि दुवै विषयमा अवर्गीकृत भनेको number of science intersection math, यसलाई एक्स मान्ने है, सोधेछ हामीलाई एक्स मान्ने। अब भेन चित्रबाट अब सक्यो, अब लेख्नुपर्ने कुरा केही पनि छैन, क्वेसन सिद्धिसक्यो है। माथि जानकारीलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। अब भेन चित्रबाट दुईटा गोलो बनाउनु पर्यो, एउटा दुईटा। अब यो भनेको साइन्स मानौँ, यसलाई म्याथ मानौँ। पहिला मैले भनेको छु भेन चित्र भर्दाखेरि जहिले पनि 20बाट सुरु गर्ने, 20मा भर्ने, 20को भनेको इन्टरसेक्सन कति छ? एक्स, एक्स भरौँ। अब यो भनेको साइन्स है, यो भनेको साइन्स, साइन्स कति छ हेर्नुहोस्, साइन्स कति आएको छ? 36,800। अब यो 36,800 भर्नु पर्यो, 36,800। पहिला हामी के गर्थ्यौँ, यो बिचको घटाउँथ्यौँ, घटाएर लेख्थ्यौँ। अब बिचको नघटाउने, किनकि अन्ली भन्यो भने बिचको चाहिँ नघटाउने, यो कम्प्लिमेन्ट नघटाउने कहिले पनि। यहाँ अन्ली साइन्स छ यो लेखिदिने, नघटाउने। यदि अन्ली भनेन भने यो घटाउनु पर्ने हुन्छ, घटाएर यहाँ लेख्ने हो। अन्ली भनेपछि नघटाउने। अब म्याथ कति छ त? म्याथ पनि यहाँ हेर्नुहोस्, म्याथ भनेको 32,200, त्यो लेखौँ 32,200। यसो पनि नघटाउने, किनभने यहाँ पनि म्याथ अन्ली भनेको छ, अन्ली म्याथ भनेको छ, नघटाउने। अब बाहिरको भरौँ, बाहिरको भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कति छ? कम्प्लिमेन्ट 4,600, 4,600। अब यान यु बराबर, यान यु भनेको सबै जोड्ने भेन चित्रमा, मैले पहिलाको सबै हिसाबमा यस्तै गरेर गरिरहेको छु। यान यु भन्ने बित्तिकै सब जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, भेन चित्रमा भएको सबै जोड्दिने यान यु भनेको। पहिला यो लेखौँ 36,800 प्लस यो पनि जोडौँ एक्स प्लस 32,200 पनि जोडौँ, 32,200 प्लस यो बाहिरको 4,600 पनि जोडौँ, 4,600। अब अर यान यु भनेको कति छ त मान? यानयुको मान 92,000 छ, यानयुको ठाउँमा 92,000 लेख्ने बराबर। अब यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो है, जोडौँ। तिनटै जोड्दाखेरि कति आउँछ तपाईँहरू पनि क्यालकुलेटर हान्नुहोस्। 36,800 जोडौँ, 36,800 प्लस 32,200 पनि जोड्नु पर्यो, 32,200 प्लस लास्टको 4,600 पनि जोड्नु पर्यो, 4,600 जोड्दा 73,600 आउँछ, 73,600 प्लस यो एक्स बचेको छ, एक्सको एक्स लेख्ने, अर 92,000 प्लस 73,000 पछाडि छ, यसलाई अगाडि ल्याउने, यो माइनस 73,600 हुन्छ। उता के बच्यो? एक्स बच्यो।
अब 92,000मा 73,600 घटाउनु पर्यो, घटाउँ। 92,000 माइनस 73,600 गर्दा 18,400 आउँछ। 18,400 बराबर एक्स, एक्सलाई यता लेखिदिउँ, 18,400लाई उता लेखिदिउँ। अब हामीलाई क्वेसनले के सोधेको छ? जम्मा अवर्गीकृत भएको सङ्ख्या भनेको यहाँनिर सोधेको। यहाँनिर हामीले 92,000 माथि नै निकालिसक्यौँ क्वेसनमै, त्यो यो डाटा लेख्ने बेलै गराइसक्यौँ होइन। त्यस्तै गरेर अर्को के सोधेको छ? कतिजना विज्ञान र गणित दुवैमा अवर्गीकृत भएछन्। दुवैमा अवर्गीकृत हुने भनेको यो intersection, number of S intersection M भनेको एक्स मानेको थियौँ हामीले, एक्स भनेको कति आयो? 18,400 जना, यही आन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 8 को पनि क्वेसन मैले सारिसकेको छु। अब यसलाई हेरौँ है त, यसको सल्युसन। पहिला क्वेसन पढौँ। 300 जना मानिसहरूको एउटा समूहमा जम्मा मानिसहरू कतिजना रहेछन् त? 300 जना रहेछन्। अब त्यही लेखौँ सुरुमा, जम्मा मानिसहरू, जम्मा मानिसहरू, जम्मा मानिस, जम्मा भनेपछि जहिले पनि एनयु हुन्छ भनेको छु मैले अगाडिदेखि नै। 300 जना रहेछन्। 300 जना को एउटा समूहमा 100 जनाले जुस पिउँछन् तर चिया पिउँदैनन्। 100 जनाले जुस पिउँछन् तर चिया पिउँदैनन् भन्नुको अर्थ 100 जनाले जुस मात्र पिउँछन् भनेको, यसले यो पिउँछन् तर यो चाहिँ पिउँदैनन् भनेको मात्र भनेको। 100 जनाले जुस पिउँछन् तर चिया पिउँदैनन् को अर्थ 100 जनाले जुस मात्र पिउँछन् भनेको। यसले जुस मात्र पिउने लेखौँ, जुस मात्र पिउने, जुस मात्र पिउने, यान अन्ली जुस भनेको जे, जुसलाई सर्ट फर्ममा जे, जुस। यस्तो किसिमले चाहिँ जुस मात्र पिउँछन् तर चिया पिउँदैनन् भनेको जुस मात्र पिउने भनेको, जुस मात्र पिउने यान अन्ली जे। यस्तो अवस्था आयो भने अन्ली लेख्ने। कतिजना छन्? 100 जना, 100। त्यस्तै गरेर अर्को के भनेको छ? 50 जनाले चिया पिउँछन् तर जुस पिउँदैनन्। 50 जनाले चिया पिउँछन् तर जुस पिउँदैनन् भन्नुको अर्थ 50 जनाले चिया मात्र पिउँछन्। अब चिया मात्र पिउने, चिया मात्र पिउने, यान अन्ली चिया भनेको टी। कतिजना? 50 जना, 50 जना। र 130 जनाले चिया र जुस कुनै पनि पिउँदैनन्। 130 जनाले न चिया र जुस केही पनि पिउँदैनन्, अर्थ कम्प्लिमेन्ट, दुवै नपिउने, दुवै नखाने, दुवै खेल खेल्न नखेल्ने, दुवै ठाउँ मन नपराउने, त्यस्तो उल्टो चिज, अपोजिट चिज आयो भने कम्प्लिमेन्ट भनेको छु मैले है। 130 जनाले चिया र जुस कुनै पनि पिउँदैनन् भन्नुको अर्थ दुवै नपिउने, दुवै नपिउने, नपिउने, दुवै नपिउने भनेको कम्प्लिमेन्ट, यान जुस युनियन टीको कम्प्लिमेन्ट भने कति आयो? कति छ त्यहाँ? 130 जना, 130। अब के के सोधेछ त हामीलाई? कतिजनाले चिया र जुस दुवै पिउँछन्। अब दुवै पिउने चाहिँ सोधेको छ, दुवै पिउने, दुवै पिउने, दुवै पिउने, दुवै खाने, यस्तो भन्यो भने चाहिँ इन्टरसेक्सन भनेछु। जुस इन्टरसेक्सन टी बराबर एक्स मानौँ, यसलाई एक्स मान्नु पर्यो है, एक्स मान्नु पर्यो। अब माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। अब यसलाई भेन चित्रमा देखाउने। अब भेन चित्रबाट लेखेँ मैले, भेन चित्रबाट भेन चित्र बनाउनु पर्यो। भेन चित्र चाहिँ पहिला बनाऊँ। अब यसमा चाहिँ दुईटा चिज छ, दुईटा गोलो बनाउनु पर्यो, एउटा गोलो अर्को गोलो। यसलाई चाहिँ जुस मानौँ जे, यसलाई चाहिँ टी मानौँ, चिया टी। अब भेन चित्रमा भर्नु पर्यो। जहिले पनि भेन चित्र भर्दाखेरि पहिला बिचको भर्ने मैले भनेको छु बार बार है। बिचको के छ? बिचको भनेको इन्टरसेक्सन। इन्टरसेक्सन कहाँ छ? इन्टरसेक्सन यो भनेको इन्टरसेक्सन एक्स, एक्स मानेछौँ।
अब यो भनेको जुस, जुस कति छ? 100, 100 छ। 100मा एक्स नघटाउने, किनकि यहाँ अन्ली भनेछ, अन्ली भनेपछि कहिले पनि नघटाउने यो बिचको। एन अन्ली जे जुस मात्र भनेको 100, 100को 100 लेखिदिने। अन्ली आयो भने नघटाउने, यो चाहिँ अरूमा त हामीले घटाएर लेख्थ्यौँ, अन्ली आयो भने नघटाउने। अब टी, चिया कति छ? टी 50, 50को 50 लेख्ने। चिया टी पनि अन्ली भनेको छ, नघटाउने। अब बाहिरको भर्नु पऱ्यो, बाहिर भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कति छ? 130 जना, बाहिरको 130 जना लेख्यौँ। अब एनयु, एनयु भनेको टोटल जोड्नु पर्यो, सबै भेन चित्र भएको सब जोड्ने, यो प्लस यो प्लस यो प्लस यो, 100 प्लस एक्स प्लस 50 प्लस 130। एनयु भनेको सबै जोड्ने भेन चित्रको, यो सब जोड्नु पर्यो, 100 प्लस यो एक्स प्लस 50 प्लस 130। और एनयु भनेको कति छ त? एनयुको मान, एनयु भनेको 300, क्वेसनमा दिएको छ 300 बराबर यो 100 50 र 130, यो तिनटै जोड्नु पर्यो। कति छ? 100मा 50, 150, 150 र 130, 250, 280, 280 प्लसको प्लस एक्सको एक्स, 100 एक 50 र 130 जोडेर 280, यो एक्सको एक्स लेख्ने। और 300को 300, यो प्लस प्लस 280 यता आउँदा माइनस 280, उता चाहिँ एक्स बचेको छ। अब 300मा 280 घट्दाखेरि 20 बराबर एक्स, देयरफोर एक्सलाई यता लेखिदिउँ, 20लाई यता लेखिदिउँ। अब क्वेसनमा के सोधेको छ हामीलाई? कतिजनाले चिया र जुस दुवै पिउँछन्, दुवै पिउने भनेको कति? एक्स मान्यौँ, एक्स भनेको 20 आयो, त्यही हो, दुवै पिउने, दुवै पिउने, दुवै पिउने भनेको यान जुस इन्टरसेक्सन टी भनेको एक्स मान्यौँ, एक्स भनेको 20 आयो। यही आन्सर। भेन चित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु, प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।